नमो रत्नत्रय। वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। विगत केही दिनदेखि हामीले ललितविस्तर सूत्रलाई परिवर्त अर्थात् अध्यायगत रूपमा व्याख्या विश्लेषण गर्दै तपाईहरूलाई जानकारी दिने गरेको थिएँ। ललितविस्तर सूत्र वज्रयान बौद्ध धर्मावलम्बी अर्थात् गृहस्थ भिक्षुहरूले दैनिक पाठ गर्नुपर्ने यो नवव्याकरण नवसूत्र ग्रन्थको एउटा सूत्र हो भन्ने कुरा तपाईहरूलाई बोध भइसकेको छ। हिजोसम्मको श्रृङ्खलामा चारवटा यो चाहिँ अध्याय अर्थात् परिवर्तलाई तपाईहरूलाई चाहिँ जानकारी गराइसकेको थिएँ। अब हिजोको जुन चाहिँ चौथो अध्याय अर्थात् परिवर्तमा धर्मलोकमुख परिवर्तको सन्दर्भमा केही केही कुराहरू जानकारी गराएको थिएँ र आज पाँचौं श्रृङ्खलाको स्वरूपमा प्रचल परिवर्त पञ्चम अर्थात् पाँचौं चाहिँ यो अध्यायलाई तपाईहरू समक्ष जानकारी गराउन गइरहेको छु। ललितविस्तर सूत्र अर्थात् बुद्ध जीवनी, बुद्ध जीवनीमा पनि यो सुरुको निदान सूत्रदेखि हिजोको चाहिँ अध्यायसम्ममा हामीले के जानकारी गराएको थियौँ भन्दाखेरि यो तुषिता भुवनमा रहनु भई र तुषिता भुवनमा रहनुभएको अवस्थामा श्वेतकेतु बोधिसत्वले आफू अब जम्बुद्वीपमा 12 वर्षभित्र जन्म लिने कुरालाई जानकारी गराइरहेको थिए र एक सय यो चाहिँ 8वटा जुन चाहिँ धर्मको बारेमा जानकारी गराउँदै अनि तपाईहरुलाई चाहिँ के जानकारी गराएको थिएँ भन्दाखेरि यो 108वटा धर्मलाई हामीले कसरी पालना गर्नुपर्छ भन्ने कुरा पनि हिजोको यो धर्मालोक अर्थात् धर्मको चाहिँ मूल ध्येय चाहिँ सम्बन्धी जानकारी गराएको थिएँ। र आज पनि श्वेतकेतु बोधिसत्वकै स्वरूपमा उहाँ शाक्यमुनि बुद्धको पुनर्जन्ममा चाहिँ उहाँले गर्नुभएका धर्म देशनालाई शाक्यमुनि बुद्ध भइसक्नु भएपछि जुन देशना गर्नुभएको हो त्यसैलाई निरन्तरता दिएको देखिन्छ। अब यो शाक्यमुनि बुद्ध हुनु भइसकेपछि उहाँले तुषिता भुवनकै कुरालाई यो प्रचल परिवर्तनमा पनि भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दाखेरि भिक्षुहरू हो, श्वेतकेतु बोधिसत्वले यसरी अष्टोत्तर धर्मालोक मुखको व्याख्यान गरी अब म जम्बुद्वीपमा जान्छु, मैले बोधिसत्व चर्या चलाउँदा सत्तु संग्रह वस्तुद्वारा प्राणीहरूलाई निमन्त्रणा गरेको थिएँ। यदि म अकृतज्ञ भएको भए देवपुत्र मैले अनुत्तर सम्यक सम्बोधि लाभ गर्न सक्ने थिएन भनेर देवपुत्रहरू र भिक्षुगणलाई के जनी जानकारी गराएको थियो भन्दाखेरि सम्यक सम्बोधि लाभ गर्न सक्ने क्षमतामा उहाँ पुगिसक्नु भएको श्वेतकेतु बोधिसत्वको स्वरूपमा रहँदा भनेर चाहिँ भनेको कुरालाई जानकारी गराएको थियो। र यो जानकारी चाहिँ गराउने चाहिँ सन्दर्भ यो जुन तुषिता भुवनमा श्वेतकेतु बोधिसत्वले भन्नुभएको कुरालाई पछि शाक्यमुनि बुद्ध भएर जन्मिसकेपछि उहाँले यो जानकारी गराउनु भएको थियो। र अनि चाहिँ के पनि भन्नुभएको थियो भन्दाखेरि श्वेतकेतु बोधिसत्वको जुन अघिको चाहिँ कुरा चाहिँ सम्यक सम्बोधि हुन सक्ने क्षमताको कुरालाई लिएर तुषिता भुवनका देवपुत्रहरू अनि रुँदै बोधिसत्वको पाउमा परी के बिन्ती गरे भन्दाखेरि हे सत्पुरुष, हजुर बिना यो तुषिता भुवन अँध्यारो हुन्छ। किन भन्यो भन्दाखेरि देवपुत्रहरूले अब श्वेतकेतु बोधिसत्व त चाहिँ जम्बुद्वीपमा चाहिँ गएर चाहिँ गर्भ प्रवेश गरेर जन्म नै भइसक्यो भनेपछि अब उहाँ श्वेतकेतु बोधिसत्व जम्बुद्वीपमा गएपछि यो तुषिता भवन अँध्यारो हुन्छ, शून्य हुन्छ, त्यहाँ चाहिँ राम्रो राम्रो धर्म देशनाहरू र चाहिँ धर्मका कुराहरू चाहिँ सिकाउने कोही पनि व्यक्ति रहँदैन भनेर अनुहार मलिन चाहिँ पारेर अरू बुद्ध बोधिसत्वहरूले श्वेतकेतु बोधिसत्वलाई भन्नुभएको थियो। अनि यी देवपुत्र र चाहिँ बोधिसत्वहरूको सम्पूर्ण कुरा सुनिसकेपछि श्वेतकेतु बोधिसत्वले के आज्ञा भएको थियो भन्दाखेरि मैत्री बोधिसत्वले यहाँ तिमीहरूलाई धर्म देशना गर्नेछ भनेर। अब यो त्यही बेला अब शाक्यमुनि बुद्धको यो चाहिँ महापरिनिर्वाणको 5000 वर्ष पछाडि मैत्री बोधिसत्व बुद्ध भएर आउनुहुन्छ भनेर चाहिँ उहाँले शाक्यमुनि बुद्धको स्वरूपमा धर्म देशना गर्दाखेरि गर्नुभएको थियो। यो कुरालाई जब शाक्यमुनि बुद्धै नबन्नु भएको बेलामा तुषिता भुवनमा श्वेतकेतु बोधिसत्वको चाहिँ जीवन बिताइराखेको बेलामा पनि सांकेतिक रूपमा शाक्यमुनि बुद्ध पछि अब मैत्री बोधिसत्व बुद्ध बनेर आउनुहुन्छ भनेर चाहिँ जानकारी दिएको यो चाहिँ कुराले आभास हुने गर्दछ। किन भन्दाखेरि श्वेतकेतु बोधिसत्व यो धरतीमा अवतरण भएर शाक्यमुनि बुद्ध भइसकेपछि तुषिता भुवनमा चाहिँ कसले धर्म देशना गर्छ, कसले नेतृत्व लिएर अरूलाई चाहिँ ज्ञान गुणका कुरा गर्छ भनेर भन्दाखेरि मैत्री बोधिसत्वले यहाँहरूलाई धर्म देशना गर्नेछ भनेपछि मैत्री बोधिसत्व अबको बुद्ध हुने त्यहाँ चाहिँ क्रममा परेको भन्ने कुरा यसले चाहिँ व्याख्या विश्लेषण गरेको देखाउँछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि के पनि भन्नुभएको थियो भने श्वेतकेतु बोधिसत्वले म यो तुषिता भुवनबाट जम्बुद्वीपमा गएपछि र मैत्री बोधिसत्वले धर्म देशना गर्न चाहिँ पाल्नु हुने बेलामा जुन चाहिँ यो श्रीपेज भनौँ वा चाहिँ यो वज्रयान बौद्ध धर्ममा भए चाहिँ मुकुट भन्ने चाहिँ यो मुख भनेर भन्ने गरिन्छ, अब देउताहरूमा चाहिँ मुकुट भन्ने गरिन्छ। जुन शिरमा लाउने टोपी मैत्री बोधिसत्वलाई लगाइदिनु धर्मदेशना गर्ने बेलामा भनेर पनि आदेश दिनुभएको थियो श्वेतकेतु बोधिसत्वले। र अनि यही क्रममा के पनि भन्नुभएको थियो भने यो आमाको कोखमा जन्म लिनुहुन्छ भन्ने लागेको होला, तर म ब्राह्मणहरूको वेद शास्त्रमा बताए जस्तै 32 लक्षणले युक्त भएको हात्तीको रूपले जन्म लिन जाँदैछु भनेर श्वेत हात्तीको चुन्ने स्वरूपमा जन्मिने कुरालाई पनि त्यहाँ चाहिँ आभास दिएको थियो। अर्थात् सेतो हात्तीको रूपमा जन्म लिने भनेको कारण किन भन्दाखेरि तुषिता भुवनबाट श्वेतकेतु बोधिसत्व अवतरण भइसकेपछि माया देवीको गर्भमा प्रवेश गर्नको निमित्त कमलको फुलको लिएर सेतो हात्ती गर्भमा प्रवेश गरेको यो संकेत सांकेतिक ज्ञान चाहिँ यसमा दिएको हामीले बुझ्न सक्छौँ। अनि यो बेला चाहिँ के पनि भन्नुभएको थियो भन्दाखेरि शाक्यमुनि बुद्धले भिक्षुहरू हो, यस्तो बोधिसत्वको प्रभावले शुद्धोदन महाराजको घरमा 8 शुभ लक्षणहरू उत्पन्न हुनेछ। जुन बेला मायादेवीको गर्भमा प्रवेश गर्नेछ श्वेतकेतु बोधिसत्व, त्यो बेलामा शुद्धोदन महाराजको घरमा भनेको दरबारमा 8वटा शुभ लक्षणहरू देखा पर्ने, जुन चाहिँ शुभ लक्षणको कारणले झिङ्गा लामकुत्ते आदि रहित हुनेछ। त्यो स्थान चारैतिर सफा सुग्घर हुन थाल्नेछ। हिमालयमा रहने राम्रा राम्रा जन प्रकारका चराचुरुङ्गीहरू आएर राजदरबारमा बसेर गाउन थाल्नेछन्। त्यसै गरेर उद्यान अर्थात् बगैँचाहरूमा विभिन्न जातका चाहिँ विभिन्न समयमा चाहिँ फुल्ने फुलहरू एउटै समयमा विभिन्न ऋतुमा फुल्नुपर्ने फुलहरू एउटै ऋतुमा त्यो अवस्थामा फुल्नेछ। र यसरी चाहिँ विभिन्न चाहिँ यो शुभ लक्षणहरू चाहिँ देखा परेको चाहिँ सन्दर्भमा अनि चाहिँ के पनि भनेको थियो भन्दाखेरि माया देवी नुहाई धुवाई गरेर प्रसन्न मनले राजा शुद्धोदनको सङ्गीत प्रसाद अर्थात् गाना बजाने गर्ने स्थानमा गएर राजा सामुन्ने शुद्धोदन महाराज सामुन्ने माया देवीले चाहिँ बिन्ती भाव गरेर चाहिँ मलाई वरदान दिनुहोस् भनेर वर पनि माग्ने चाहिँ गर्छ भनेर चाहिँ जानकारी गराएको थियो। र अर्को कुरा चाहिँ के भन्दाखेरि अष्टाङ्ग उपोषध व्रत बस्न चाहन्छु, मेरो मनमा हिंसाको भाव कति पनि छैन, सबै प्राणीहरू चाहिँ मा मैत्री चित्त प्रेम उत्पन्न चाहिँ भएको छ, 10 अकुशल पापलाई मैले सम्पूर्ण रूपमा त्याग गरिसकेँ, त्यस कारणले म कुशल धर्ममा उपोषध व्रतमा बस्न चाहन्छु, त्यसैले मलाई चाहिँ आशिष दिनुहोस् भनेर माया देवीले यो अष्टाङ्ग चाहिँ दण्डवत गर्दै शुद्धोदन महाराजालाई अनुरोध चाहिँ अनुनय विनय गर्नेछ भनेर जन्म। कुन अवस्थामा भन्दाखेरि यो 12 वर्ष चाहिँ हुन लाग्दाखेरि जब श्वेतकेतु बोधिसत्व धरतीमा अवतरण भएर माया देवीको गर्भमा चाहिँ बस्नु अगाडि यो सबै शुभ सङ्केतहरू देखा पर्नेछ। र यो समयमा अनि चतुर महाराज, इन्द्र, तुषिता भुवन आदि अनेक ठाउँमा चाहिँ बसेर परस्परमा सल्लाह पनि गर्न थाल्यो। के सल्लाह गर्न थाल्यो भने हामीले समयको सदुपयोग गर्नुपर्छ। श्वेतकेतु बोधिसत्वलाई एक्लै जम्बुद्वीपमा पठायो भने हामी कृतज्ञ हुनेछौँ भनेर। अब सबै गुटमुटिएर गयो भने त त्यहाँ अन्यलमा पर्न सक्छ। त्यसकारण श्वेतकेतु बोधिसत्वको प्रणिधान अनुसार बुद्ध बन्न चाहिँ सक्ने वातावरणको निमित्त श्वेतकेतु बोधिसत्व एक्लैलाई जम्बुद्वीपमा पठाउनु पर्छ भनेर त्यहाँ सल्लाह पनि भएको थियो। र यिनै कुराहरूलाई चाहिँ गर्दै आजको यो चाहिँ वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा ललित विस्तरको चौथो परिवर्त प्रचल परिवर्तको यो चाहिँ केही अंशलाई तपाईहरुलाई व्याख्या गरे। भोलिका दिनमा यो प्रचल परिवर्त सूत्र ललित विस्तरको चौथो अध्यायलाई नै व्याख्या विश्लेषण गर्नमा निरन्तरता दिनेछु भन्ने आज यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।